स्थानीय स्तरबाटै गर्न नसक्ने र गर्न नचाहने युवाहरूले तालिमहरू प्राप्त गरेका छन्, तर त्यो तालिम र त्यो सरकारी रकमहरू बेफजुल भएको छ भन्ने मान्यता हो तपाईँको।
हो सर, त्यही।
नेपाल कृषि प्रधान देश, तर पनि युवाहरूको कृषिप्रतिको मोह घट्दै जानु, समयमै बिउ बिजन उपलब्ध गराउन नसक्नु, त्यसैगरी उत्पादन भएका चिजहरूलाई पनि बजार व्यवस्थापनमा समस्या हुनु, यावत कुराले कृषि कर्म गर्ने युवाहरू जति प्रवासिन बाध्य भएका छन्। कुनै भिडियोहरू, कुनै काण्डका भिडियोहरू पोस्ट गरेर भाइरल बन्नु छैन मलाई। यी आफ्नै जन्मथलोमा गर्न खोज्ने युवाहरूलाई अझ प्रोत्साहनका निमित्त मैले यस्ता सामान्य भए पनि भिडियोहरू निर्माण गर्दै देखाइरहेको छु। जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला।
नमस्ते जेदो, म खड्गबहादुर पुन मगर, खबपु चञ्चल मगर कमेडियन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी। हेर्नुहोला, त्यो भए पनि भयो नभए पनि भयो, छेउनेर के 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 जाति हुन्छ त्यो सबै कुरा थिचिदिनु होला। धन्यवाद।
नेपाल कृषि प्रधान देश, तर पनि युवाहरूको कृषिप्रतिको मोह घट्दै जानु, कृषि कर्म गर्नेहरूलाई राज्यले कृषि ऋण, त्यसैगरी समयमै बिउ बिजन उपलब्ध गराउन नसक्नु, उत्पादन भएका चिजहरूलाई पनि बजार व्यवस्थापनमा समस्या हुनु, यावत कुराले कृषि कर्म गर्ने युवाहरू जति विदेशमा जान बाध्य भएका छन्। तर पनि विदेशमा 3-4 वर्ष नै बिताइसक्नुभएका एकजना कृषि कर्ममै मोहित युवा र कृषि कर्ममा लाग्नुभएका, तरकारी खेती भर्खरै सुरुवाती बिन्दुमा गर्दै गरेका युवासँगको कुराकानी लिएर म खगेन्द्र पुन उपस्थित भएको छु। नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार छ। यति बेला म रुन्टिगढी गाउँपालिका वडा नम्बर 3 को यो एउटा बस्तीमा आएको छु र यहाँ उत्पादन भएका तरकारीहरू, विशेष गरी अहिले बन्दागोबी र फुलगोबीहरू उत्पादन धेरै भएका छन्। प्रेम पुन हुनुहुन्छ, उहाँको जोस र जाँगरलाई अझ बढाउनका लागि म नेपाली आवाज टिभी मार्फत तपाईँको माझ देखाउँदैछु। र नेपाली आवाज टिभीमा कुनै काण्डका भिडियोहरू पोस्ट गरेर भाइरल बन्नु छैन मलाई। यी आफ्नै जन्म ठाउँमा, आफ्नै जन्मथलोमा गर्न खोज्ने युवाहरूलाई अझ प्रोत्साहनका निमित्त मैले यस्ता सामान्य भए पनि भिडियोहरू निर्माण गर्दै तपाईँलाई देखाइरहेको छु। जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला। आज मसँग प्रेम पुनजी हुनुहुन्छ। प्रेमजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै सर।
प्रेमजीको हिजोको दिनहरूबाट जाउँ न, तपाईँ प्रवासमा पनि
हजुर सर, बाहिर पनि बसेको।
बस्नुभयो, तर पनि प्रवासमा रहँदासम्म अलिअलि पैसा देखिने बस्दासम्म होइन, त्यसपछि जब गाउँमा आइन्छ, गाउँमा आइसकेपछि पैसाहरू कता कता गइसकेका हुन्छ, सकिसकेका हुन्छ होइन।
हजुर, त्यो बस्दासम्म देखिने सर। हजुर, पैसा त्यो सबै सकिसक्यो। हजुर।
यसर्थ तपाईँले गाउँमै बसेर तरकारी खेती गर्नुपर्छ भन्ने एउटा हेतुको साथमा एउटा आत्मबल लिएर गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
कसरी गरिरहनु भएको छ, कतिको आत्मसन्तुष्टि हुनुहुन्छ?
अब म एकदमै यो तरकारी खेतीमा एकदमै सन्तुष्टि छु भन्दा हुन्छ सर, किनभने यहाँ अब बाहिर बस्दा र यहाँ बस्दाको, आफ्नै नेपालमा बस्दाको एकदमै आनन्द फिल हुन्छ।
आनन्द फिल हुन्छ?
यहाँ बस्दाखेरि तपाईँको आफ्नै नेपालमा सुन फलाउन पनि एकदम यहाँ सकिने जस्तो लाग्यो।
सकिन्छ,
त्यही कारणले मैले तरकारी खेती नै कृषि रोकेर रोजेर यहाँसम्म।
कर्म नै रोज्नु भएको छ। जस्तो कि यहाँ गरिसकेपछि सम्भावनाहरू धेरै छन्, तर पनि अप्ठ्यारा पनि त छन् नि त, होइन?
हजुर, अप्ठ्यारो पनि छ सर, तर यसमा अब धेरै अप्ठ्यारो भन्नाले अब बजारीकरणहरूको त्यसको समस्या हो सर।
हो, अलिकति समस्या हो। हजुर,
तर त्यसमा तपाईँको अब त्यही पनि अब पुऱ्याइन्छ सर।
पुर्याउन सक्नुहुन्छ।
हजुर,
प्रेम सर, हजुरको तरकारीहरू विशेष गरी बन्दागोबी फलाइरहनु भएको छ।
मेरो विशेष गरी सर बन्डा चाहिँ यो हो, बन्डा चाहिँ यो सर।
हजुर हजुर।
अनि त्यसपछि
फुलकोपी अलि पारी लाउनु भएको छ होइन?
अलि फुल चाहिँ अलि उता छ सर।
हजुर, अहिलेसम्म फुलकोपी चाहिँ कति बेचिसक्नुभयो?
फुलकोपी चाहिँ सर त्यस्तै 20-25 हजारसम्मको बेचिसकेछ सर, अझ थोरै बाँकी छ, त्यही भएर अब।
हजुर हजुर, भनेपछि 3-4 महिनाको अवधिमा गर्न सक्यो भने गाउँमै केही छ होइन?
हजुर छ सर, छ। तपाईँको 3, 4, 5, 6 महिनासम्मको लागि यसो केही गर्न सकिन्छ यहाँ।
हजुर हजुर
तपाईँको अब धेरै काउली बन्डाहरू लगायत सिमीहरू, तपाईँको टमाटरहरू, प्याजहरू तपाईँ सकिन्छ।
हजुर हजुर आहा हजुर
बिमौसम खेतीहरूको लागि पनि सकिन्छ सर।
आहा। प्रेम सर, यो कृषि कर्म गर्नका लागि प्रेरित गर्ने प्रेरणा कसरी पाउनुभयो?
हजुर, युट्युब च्यानल पनि हेर्दै के सर यसमा तपाईँको।
भनेपछि युट्युबहरूबाट हेरेर होइन, त्यसपछि उत्साहित हुनुभयो तपाईँ।
हजुर हजुर सर, हजुर तपाईँ हजुर।
यो यतापट्टि चाहिँ फुलकोपी, अहिले कुनै समस्या यसमा समस्या देखियो?
यो चाहिँ फुल हो सर। यो समस्या केही छैन सर, यो अब बितिसकेको हो।
हजुर,
यो हल्का अब लास्टको यो पछिको हजुर अन्तिमको सर।
अब अन्तिम अन्तिमको हो होइन?
त्यो अब फेरि योभन्दा 15-20 दिनको पछाडिको हो यो चाहिँ फुल।
ए पछाडिको त्यो फुलेको छैन है।
हजुर यो चाहिँ हजुर। अब यो पनि फुल्न आँटेको छ।
हजुर,
अब मैले अब अहिलेसम्म यसलाई चाहिँ धेरै बाहिर बजारीकरण धेरै गरेको छैन, तर हाम्रै गाउँ बस्तीका अब दाजुभाइहरूले खाइरहनु भएको छ।
भनेपछि अहिले लकडाउनका कारण पनि विश्वव्यापी महामारी यो कोरोनाको कारणले पनि बन्द छन्, तरकारीहरू आउन सकेका छैनन् बाहिरबाट होइन?
हजुर लकडाउनले एकदम हजुर एकदम सर एकदम बन्द। हजुर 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 त्यसैले
त्यसैले पनि गाउँघरतिर खपत भइरहेको छ।
हजुर हजुर सर त्यसैले यहाँ गाउँ यता पनि छ सर फल।
यता पनि लाउनु भएको छ। हजुर,
अब यो पछिको अब बर्खा लागि
यता खाली जमिनमा चाहिँ के छ प्रेमजी?
यो खाली जमिनमा अहिले उ छ सर, मकै छ सर यसमा। अब उ छ सर।
मकै छर्नु भएको छ। अब के छन् प्रेमजी, अब बर्खा पनि लागिसक्यो, बर्खे सिजनमा तरकारीहरूको के माग हुन सक्लान्, के खपत होलान्, के सोच्नु भएको छ?
हजुर अब बर्खाको लागि सर, अब बर्खाको लागि तपाईँको अब टनेल बोरी र टमाटर हुन्छ, तर त्यसमा अब आफूले बजारीकरण आफूले गर्नु पर्यो।
हजुर हजुर
यहाँदेखि अब कसरी हुन्छ यहाँ कन्ट्याक्ट गरेर।
हजुर। जस्तो कि नयाँ भएर पनि हरेक कुराहरू तपाईँलाई ज्ञान नभएको हुनसक्छ, यसर्थ कृषि तरकारी खेती गर्ने युवाहरूका लागि प्रेरित पनि गर्नुपर्छ, प्रोत्साहन पनि दिनुपर्छ यहाँको स्थानीय निकायले होइन?
हजुर सर, हजुर सर, हजुर।
के छ, कुनै तालिमहरूमा सहभागी कतिको हुनुभयो?
तालिममा अहिले म सहभागी भएको छैन सर। स्थानीय निकायहरूले पनि धेरै सुझाव सल्लाह यहाँ अब यस्तो तालिम आएको छ अरे भनेर धेरै यहाँ उयो सुझाव सल्लाह पनि यहाँ फोन गर्नुभएको छैन। मैले नम्बर त दिएको छु सर।
हजुर,
अब उहाँ माथि डाँडातिर गर्नुहुन्छ अरे, उहाँ डाँडातिर फेरि उहाँ कृषक गर्नु हुँदैन, माथि डाँडा पानी छैन।
पानी छैन माथि होइन?
अब
भनेपछि समस्या के हो भन्दा सही कृषक उहाँहरूले छनौट गर्न नसक्दाखेरि गर्न नसक्ने र गर्न नचाहने युवाहरूले तालिमहरू प्राप्त गरेका छन्, तर त्यो तालिम र त्यो सरकारी रकमहरू बेफजुल भएको छ भन्ने मान्यता हो तपाईँको?
हजुर हो हो सर, त्यही हो।
हजुर,
अब तपाईँहरूको गर्नेले तपाईँको दिँदैनन् यहाँ कुनै सल्लाह सुझाव कुनै दिँदैनन्, नगर्नेहरूले एकदमै त्यहाँ बेकारमा त्यो सरकारकोहरू बजेटहरू खर्च गरिरहेका छन्।
हो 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 गरिरहेका छन्। जस्तो कि तरकारी खेती गर्दै गर्दाखेरि यी अहिले तपाईँले फुलकोपी र बन्दाकोपी उत्पादन गर्नुभएको छ, जस्तो यसमा लाग्न सक्ने सम्भाव्य रोगहरू के हुन्?
हजुर सर, हजुर। यसमा सर, यसमा तपाईँको हिउरा चाहिँ के लाग्छ भने यसलाई लाई लाग्छ सर। तपाईँको यहाँ धेरै प्रकारका किराहरू हुन सक्छन्, तिनीहरूलाई चाहिँ अब यही कीटनाशक औषधिहरू या अब घरेलु औषधिहरू यिनी घरेलुहरूबाट
भनेपछि तपाईँले कीटनाशक औषधि धेरै प्रयोग गर्नुभएको छ कि घरेलु औषधिहरू धेरै प्रयोग गर्नुभएको?
मैले सर अहिलेसम्म कीटनाशकको धेरै प्रयोग गरेको छैन, तर घरेलु औषधिबाट नै हुन्छ।
ए हजुर,
घरेलु औषधि भन्दाखेरि सर तपाईँको यहाँ अब हाम्रै कृषि संस्थाबाट घरेलु औषधिहरू पाउँछ। मैले त्यो लिएर तपाईँको अब एक दुईचोटिसम्म प्रयोग गरेको छु। कृषिको एकदम कर्म गर्ने मान्छेहरू चाहिँ नेपालमै राम्रो छ, तर नेपालको जलस्रोत धनी देश भन्छ, तर यहाँ कृषिको एकदमै पछि छ।
हजुर। भनेपछि हामीले विशेष गरी भारतबाट हामीले आयात गरेर यी तरकारीहरूलाई प्रयोग गर्नुपर्छ खानाका लागि होइन?
प्रयोग गर्नु परेछ सर। हजुर
अहिले विभिन्न समस्याहरू छन् नेपालमा।
हजुर सर,
यी कृषि प्रधान भनिने देश नेपालमा कृषि कर्मप्रतिको चासो र युवाहरूमा घटेको छ होइन?
हजुर हजुर सर, हजुर सर,
यो अर्थमा तपाईँले त्यसको विपरीत गरिरहनु भएको छ, युवाहरूले गर्नुपर्छ, गर्न सकिन्छ भन्ने तपाईँको एउटा उदाहरणीय पात्र र तपाईँको सुझाव हो होइन प्रेमजी?
हजुर सर।
के छ वार्षिक आम्दानी कति जति गर्न सकिन्छ अहिले तपाईँले गरिरहेको
यो सर वर्षमा तपाईँको 2-2.5 लाख चाहिँ यसो आम्दानी हुन्छ तपाईँको।
आम्दानी हुन सक्छ? हुन्छ। जस्तो कि यो छ नि अहिले तपाईँले गोबी, बन्दागोबी र फुलकोपी रोपिरहनु भएको एरिया, यसमा गहुँ उत्पादन गर्नुभयो भने अघि पछि त गहुँ रोप्नुहुन्थ्यो पहिला त, अहिले दुई सिजन मात्रै भयो गोपीको होइन?
हजुर गाउँको सर, गाउँ। हजुर सर,
कति फलाउनुहुन्थ्यो गहुँ?
यो गाउँमा सर, गाउँमा तपाईँको 2-3 मुरी जति हुन्थ्यो।
त्यो खाद्यान्न बाली भयो भने यो नगदे बाली हो, नगद कमाउन सकियो होइन।
नगटे बालीलाई। हजुर, नगटे।
ठिक छ प्रेमजी, खुसी लाग्यो हामीसँग जोडिन आउनुभयो, कुराकानी गरिदिनु भयो।
हजुर। हजुर। हजुर सर।
अब अन्तिममा हामी छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? यति बेला नेपाली आवाज टिभी हेरिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ।
नेपाली आवाज टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ, हस्, खुसी हुनुहुन्छ नि है?
खुसी छु सर।
ल हस्, धन्यवाद।